सो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र आज यस भिडियोमा हामीहरू पाइथनको डेटा टाइप्सको बारेमा पढ्न गइरहेको छौँ, like strings, int and float. At first हामी हेर्नेछौँ string.py। यदि हजुरहरूले स्ट्रिङको एक्सप्लेनेसनवाला भिडियो हेर्नुभएको छैन भने हाम्रो पुरानो भिडियोमा गएर हेर्न सक्नुहुनेछ। सो अब चाहिँ हामी स्ट्रिङलाई बनाएर हेरौँ। स्ट्रिङलाई बनाउनको लागि मैले एउटा भेरिएबल बनाउन गएको छु with the name of x। X is equals to string बनाउनुको लागि हामीले चाहिँ डबल क्वाटेसन युज गर्नुपर्ने हुन्छ। डबल क्वाटेसनभित्र हामीले जे राख्यौँ भने त्यो चाहिँ स्ट्रिङ हुन्छ। अब चाहिँ जस्तै मैले स्कुल राखेँ, स्कुल, अब यसलाई प्रिन्ट गरौँ, एक्स, कोडलाई रन गरौँ। सो हेर्न सक्नुहुन्छ हाम्रो आउटपुटमा आएको छ स्कुल भनेर। स्ट्रिङलाई चाहिँ इनपुटमा कसरी लिने भनेर पनि हेरौँ। स्ट्रिङलाई चाहिँ इनपुटमा लिनुको लागि मैले फेरि अर्को नयाँ भेरिएबल बनाएँ with the name of y is equals to input parenthesis, यसको भित्र एउटा मेसेज राखिदिउँ, इन्टर स्ट्रिङ। र अब चाहिँ यसलाई प्रिन्ट पनि गरिदिउँ, प्रिन्ट y। हामीले चाहिँ यो इनपुट फङ्सन दिने बित्तिकै यसले चाहिँ जहिले पनि स्ट्रिङलाई नै इनपुटमा लिन्छ भन्ने याद गर्नु होला। सो कोडलाई मैले सेभ गरिसकेँ, now run गर्दैछु। सो हेर्न सक्नुहुन्छ फर्स्टमा एक्समा रहेको स्ट्रिङ प्रिन्ट भएको छ स्कुल भनेर, अनि यहाँ चाहिँ हामीलाई सोधेको छ इन्टर स्ट्रिङ भनेर। सो मैले चाहिँ यहाँ दिएँ रेड। हेर्न सक्नुहुन्छ हाम्रो आउटपुटमा आएको छ रेड। अब हेरौँ इन्टिजर, फेरि नयाँ फाइल बनाउन गएको छु with the name of int.py। Int बनाउनुको लागि पनि मैले फेरि नयाँ भेरिएबल बनाउनु गएको छु with the name of x is equals to, र इन्टिजर बनाउनुको लागि हामीले double quotation, single quotation anything हामीले केही युज गर्नु पर्दैन, डाइरेक्ट हामीले भ्यालु हाल्दा हुन्छ। र मैले चाहिँ यहाँ दिएँ 60, प्रिन्ट एक्स। Now कोडलाई मैले सेभ गरेँ, now run गरेर हेरौँ। सो हेर्न सक्नुहुन्छ हाम्रो आउटपुटमा आएको छ 60। इन्टिजरलाई चाहिँ इनपुटमा लिनुको लागि हल्का डिफ्रेन्ट प्रोसेस छ स्ट्रिङभन्दा। सो मैले चाहिँ फेरि नयाँ भेरिएबल बनाउनु गरेको छु y is equals to. सबैभन्दा पहिला चाहिँ हामीले कुन डेटा टाइप हामीले इनपुट लिन चाहन्छौँ त्यसलाई चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ इन्ट लेखेँ, इन्ट अनि प्यारेन्थेसिस, यसको भित्र इनपुट, फेरि अर्को प्यारेन्थेसिस, अनि यहाँ चाहिँ एउटा मेसेज छोडिदिनुपर्छ, इन्टर एनी नम्बर। सो यसलाई पनि प्रिन्ट गरेर हेरौँ, प्रिन्ट y। प्रोग्रामलाई मैले सेभ गरिसकेँ, now run गरेर हेरौँ। सो हेर्न सक्नुहुन्छ हाम्रो सबैभन्दा पहिला चाहिँ एक्समा रहेको इन्टिजर 60 चाहिँ प्रिन्ट भएको छ, र सेकेन्डमा चाहिँ हामीलाई इन्टर एनी नम्बर भनेर सोधेको छ। ल मैले चाहिँ अब 50 राखेँ, 50 राखिसकेपछि हाम्रो आउटपुटमा आएको छ 50। र अर्को हाम्रो डेटा टाइप रहेको छ फ्लोट। यो भिडियोमा चाहिँ हामीले तिनवटा डेटा टाइपको बारेमा मात्रै पढ्नेछौँ। ल र फ्लोटको लागि पनि मैले फेरि एउटा नयाँ भेरिएबल बनाएँ, एक्स is equals to, फ्लोटको लागि पनि same quotation, double quotation, single quotation केही युज गर्नु पर्दैन, हामीले डाइरेक्ट भ्यालु राख्दा हुन्छ। जस्ट फ्लोटको लागि चाहिँ हामीले डिसिमल भ्यालु राखौँ 4.5। यो चाहिँ हाम्रो फ्लोट भइसक्यो। प्रिन्ट एक्स, प्रोग्रामलाई मैले गरेँ सेभ, now run गरेँ। सो हेर्न सक्नुहुन्छ हाम्रो आउटपुट आएको छ 4.5। र यसलाई चाहिँ इनपुटमा लिनुको लागि y is equals to float input अनि फेरि message enter any float value, यति दिइसकेपछि अनि यसलाई फेरि प्रिन्ट पनि गरेर प्रिन्ट y। प्रोग्रामलाई मैले गरेँ सेभ, now run गरौँ। सो हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला चाहिँ 4.5 भनेर प्रिन्ट भएको छ र इन्टर एनी फ्लोट भ्यालु भनेर भनेको छ, यसमा चाहिँ मैले 5.5 इन्टर। सो हेर्न सक्नुहुन्छ हाम्रो आउटपुट आएको छ 5.5। सो यति नै थियो आजको लागि। Thank you so much for watching this video. हजुरहरूलाई भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.